मुलुक निर्वाचनमय भइरहेछ, 21 गते निर्वाचन हुन गइरहेको छ। निर्वाचनमा राजनीतिक पार्टीहरूले राख्नुपर्ने एजेन्डा भनेको चाहिँ मलाई लाग्छ कसरी देशमा रोजगारी सिर्जना गर्ने, कसरी देशमा चाहिँ उद्योग धन्दाहरूलाई अगाडि बढाउने, यी कुराहरूको चाहिँ यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो। त्यसको विपरीत जनतालाई उत्तेजित गर्ने र गुमराह गर्ने किसिमको चाहिँ अभिव्यक्ति जुन आयो र जसरी निर्माण उद्योगमा संलग्न व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा उहाँले कुनै कुरा नराखे पनि अप्रत्यक्ष रूपमा चाहिँ निर्माण उद्योगीहरूलाई को चाहिँ मानवर्धन हुने काम भएको भएर हाम्रो ध्यान आकर्षण भएको छ। र अझ हामीले सबै पार्टीहरूलाई लिखित रूपमा भेटेर पनि पूर्वाधार उद्योगमा भएको समस्याहरू र पूर्वाधार उद्योग चलायमान नभइकन मुलुकमा रोजगारी सिर्जना नहुने, मुलुकको विकास नहुने भन्ने कुरामा सबै राजनीतिक पार्टीहरूलाई, रासोपा लगायत सबै मुलुकको राजनीतिक पार्टीहरूलाई हामीले लिखित रूपमा पनि हाम्रो सुझावहरू दिएका छौँ, भेटेर पनि हामीले यो सुझावहरू दिएका छौँ। र अहिले उहाँहरूले विशेष गरेर साँच्चै नै मुलुकको चिन्ता गर्ने हो भने उत्तेजक भाषण गर्ने होइन, जनतालाई डाइभर्ट गर्ने होइन, जनतालाई ठोस रूपमा चाहिँ कसरी मुलुकको समग्र विकास हुन्छ भन्ने कुराको चिन्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यही अनुसार चाहिँ हामीले यो सुनकोशी मरिन डाइभर्सन लगायत जति पनि 62वटा ठेक्काहरू अन्त गर्ने कामहरू भएको छ, त्यस विषयमा हामीले हाम्रो धारणाहरू धेरै पटक राखिसक्यौँ। स्वयं तत्कालीन मन्त्रीलाई पनि भेटेर यो कुराहरू चाहिँ तपाईँले सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि ठेक्काहरू रुग्न भइरहेको छ र मुलुकमा चाहिँ ऐन कानुन नियमहरूले नै हामीलाई काम गर्न दिएको छैन। ऐन कानुन नियमहरूलाई परिमार्जन गर्नु पर्यो र छाता ऐन बनाएर यो पूर्वाधार उद्योग मात्र होइन कि सबै डुइङ बिजनेसलाई is गर्नु पर्यो भनेर हामीले भनिरहेछौँ। र आज पनि हाम्रो भनाइ त्यही नै हो र त्यो मुलुकको आवश्यकता पनि हो। अब बन्ने फागुन 21 गतेपछि हुने संसदले पहिलो मुद्दा नै के गर्नुपर्छ भन्दाखेरि यो छाता ऐन बनाएर हुन्छ कि कसरी हुन्छ, भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्नुपर्छ। भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने बित्तिकै रोजगारी सिर्जना यहीँ हुन्छ, हाम्रो कामहरू सहज रूपमा अगाडि बढ्छन्। संसारभरि सफल भएका निर्माण कम्पनीहरू यहाँ असफल भएको छ, खालि भुक्तानीको कारणले मात्र असफल भएको छैन, हाम्रो ऐन कानुन नियमहरू र जापानिज अनुदानबाट बनेको संसारमा सबैभन्दा बढी टाइमली प्रम्प्टली काम गर्ने, हामीले सुरुङ मार्गकै कुरा गर्नुहुन्छ भने अहिलेसम्म तयारी भएको छैन, दोब्बर समय बितिसकेको छ, त्यहाँ भुक्तानीको समस्या छैन, जग्गा अधिग्रहण पनि समस्या छैन होला, तर पनि त्यही कुराहरू उठेर कामहरू रोकिएको अवस्था छ। जतिको उहाँहरूले मुआवजा वितरण गर्नुपर्ने हो त्योभन्दा धेरै ठुलो रकम चाहिँ हर्जाना बिहोरिरहेको अवस्था छ। त्यो किन भन्दाखेरि थोरै मुआवजा वितरण गर्न पनि ऐन कानुन नियमले बाधा पुर्याउने, अब तिन पुस्तै नमिल्ने अथवा के अनेक कारणले गर्दाखेरि चाहिँ हाम्रो ऐन कानुन नियमले चाहिँ भएको छैन। त्यही भएर निर्माणमा सङ्कटकाल लाएर हुन्छ कि के गरेर हुन्छ, यो ऐन कानुन नियम चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो। ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि यो समस्याहरू हामीले भोगिरहेका छौँ। विगत सार्वजनिक खरिद ऐन 2063मा आयो, त्यो बेलादेखि नै पूर्वाधारको उद्योग चाहिँ चलायमान हुनुको सट्टा झन् समस्याग्रस्त भएको छ। बढी एकदमै कडा गर्ने भन्ने ऐन कानुन नियम बनायो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएन। कार्यान्वयन गर्न नसकिने ऐन कानुन नियम बनाएकै कारणले गर्दाखेरि चाहिँ हामीले निर्माणको गति अगाडि बढाउन सकेको छैन। ऐन कानुन नियममा व्यवस्था छ, बजेटको व्यवस्थापन नभइकन ठेक्काहरू निकाल्न पाइँदैन भनेर, तर ठेक्काहरू निक्लिरहेको छ। किन भन्दा कार्यान्वयन नै भइरहेको छैन। भन्दा यो जग्गा प्राप्तिदेखि लिएर हरेक कुरामा यो समस्याहरू छ। यो समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर एउटा राजनैतिक पार्टीबाट प्रधानमन्त्री हुने मान्छेले गर्नुपर्ने चिन्तन चाहिँ त्यो अनुकूल भएन भनेर हाम्रो चाहिँ उहाँहरूलाई सुझाव हो। यो हामीले त्यो आक्रोश भन्दा पनि सुझाव हो र उहाँहरूले साँच्चै नै मुलुकको चिन्ता गर्ने हो भने त्यो ऐन कानुन नियमहरूलाई चाहिँ संसदको पहिलो बैठकबाटै परिमार्जन गरेर अर्थतन्त्रलाई चलायमान गराउँछौँ। 25 लाखलाई हामीले रोजगारी दिइरहेको छौँ, 7 लाखभन्दा बढी भारतीयहरूलाई हामीले प्रयोग गरिरहेको छौँ। आजको दिनमा भन्नुहुन्छ भने हामीसँग निर्माण मजदुरहरू छैन, तर 60 लाखभन्दा बढी हाम्रा दाजुभाइहरू 50 डिग्री सेल्सियस खाडीमा गएर काम गरिरहेको अवस्था छ।
भन्दा यो सबै कुरालाई चाहिँ राजनीतिक नेतृत्वले, अझ भावी प्रधानमन्त्रीको लागि प्रस्तावित व्यक्तिले गर्नुपर्ने चिन्ता चाहिँ हो।